बाबुहरू एकमुष्ट रूपमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज हामी आँधीखोला गाउँपालिका वडा नम्बर 1 को अरगाउधी टोलमा हामी चाहिँ भेला भएका छौँ। भेटघाटको क्रममा यहाँका आदरणीय यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेट हुने क्रममा, भेटघाट गर्ने क्रममा हामी यहाँ उपस्थित भएका हौँ। र आज मौसमको कारणले गर्दाखेरि अलिकति खेतबारीमा उहाँहरू खेतको धान उठाउन तत्काल पानी पर्न लागेपछि उहाँहरू जानुभयो भन्ने कुराले अलि उपस्थिति अलिकति न्यून भएको छ। तैपनि केही छैन, भेटघाट एउटा पाटो हो भने एउटा आन्तरिक एउटा सम्बन्ध जुन खालको छ त्यो अर्को पाटो हो। तसर्थ आज हाम्रो बिचमा कुनै एउटा नौलो मान्छे होइन, कुनै एउटा अपरिचित व्यक्ति पनि होइन र कतै धेरै टाढाको पनि होइन। तपाईँ हामीसँग विगत 5 वर्षदेखि, 5-7 वर्षदेखि हामीसँग ठोकिँदै आएको, हामीसँग सँगै सुख दुःखमा सहकार्य गर्दै आएको, सधैँ तपाईँ हामी चाहेर नचाहेर पनि भेटिरहेको, ठोकिरहेको र यहाँको विकास निर्माणमा सधैँ एउटा चिन्तन गर्ने र सधैँ पञ्चमूललाई र विशेष गरी अलिकति पिछडिएको भनेर अरगाउधी जुन छ यो यसलाई अझ बढी माया गर्ने एउटा व्यक्ति आज गण्डकी प्रदेश च्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को ख अन्तर्गत आज हामीले पाएका छौँ, जसलाई तपाईँले चिनिसक्नु भएको छ। तसर्थ त्यो एउटा हामीले प्राप्त गरेको एउटा गौरव, हामीले अब निर्वाचित गर्दै रहेको एउटा सांसद गण्डकी प्रदेश सङ्घीय क्षेत्र नम्बर 1 को ख को रूपमा चाहिँ नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै अहिले चाहिँ पार्टीले आदरणीय हाम्रो पार्टीका नेता सुधिर कुमार पौडेललाई जसरी चाहिँ पार्टीले निर्वाचनमा एउटा जिम्मेवारी बोकाएको छ, त्यसरी नै अब तपाईँ हामी यहाँका सम्पूर्ण आम अरगाउधीवासी, पञ्चमूलवासी जनसमुदायले उहाँलाई अत्यधिक बहुमतका साथ हामीले चाहिँ निर्वाचित गरेर हामीले गण्डकी प्रदेश सरकार निर्माणको लागि, हाम्रो पक्षमा निर्माण गर्नको लागि र समग्र यहाँको विकास निर्माणमा भोलि हामीले एउटा सहज सरकार निर्माण गरी काम गर्नको लागि र उहाँले थालेका केही योजनाहरू पुरा गर्नको लागि, जसरी हामीले सहरे सिरुबारी सडकको स्तरोन्नति एक हदसम्मको स्तरोन्नति गरेका छौँ र यसलाई भोलि उहाँले सुरु गरेको सहरेमा शिलान्यास गरेर स्तरोन्नति सुरु गर्नुभएको थियो।
हामी यता अरगाउँदीबाट अब फर्किँदैछौँ।
अब फेरि यसलाई चाहिँ रूपान्तरण गरी पिचको लेभलसम्म ल्याउनको लागि हामीले त्यो सरकारको आवश्यकता पर्छ। तसर्थ हामीले उहाँलाई नजिताउनुको कुनै विकल्पै छैन। तसर्थ हामी त्यो हिसाबले अगाडि बढ्नको लागि तपाईँहरूसँग एउटा भेटघाट, तपाईँहरूसँग एउटा सहकार्य र सहयोगको अपेक्षा सहितको यो आज एउटा बसाइ भएको हुँदा आजको यो बसाइलाई केही शब्दद्वारा सम्बोधन गरिदिनु हुनको लागि म आँधीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय नेकपा एमालेका नेता आदरणीय कमरेड विश्वनाथ पौड्यालज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पवन सरलाई। उपस्थित सम्पूर्ण आदरणीय, धेरै विषय बोल्नै परेन, यो घर सल्लाह हो। हामीले आउनै पर्छ, भोट माग्नै पर्छ। कहिलेकाहीँ के हुन्छ भने उम्मेदवार भएपछि जिज्ञासा हुन्छ, मान्छे कस्तो होला होइन, के बोल्छ, एउटा जिज्ञासा हुन्छ। अनि उम्मेदवारलाई ल्याउने, देखाउने, चिनाउने भन्ने हुन्छ कि यो चलन होइन, कस्तो होला, के होला, के भन्ला, यो हामीलाई भन्नै परेन। उयो बिहा गर्न जाँदा बरामी गर्दा केटो कस्तो छ भन्दा बोल्नै नपर्ने, केटी कस्तो छ भन्दा हेर्नै नपर्ने भने जस्तो न नारायण मरासिनी चिनाउनु पर्छ, न सुधिर पौडेल केही चिनाउनु पर्ने छैन। जति उपस्थिति छ गुण होइन जे चिन्नुहुन्छ, अलिअलि मना जिज्ञासा गुनासो भएर चिनिन भन्नु होला, मान्छे चिन्नु भयो, व्यङ्ग्य गर्न खोज्नु भयो होला, चिन्न मजाले चिन्नु भयो। अब चाहिँ अरू विषयवस्तु केही होइन, सामान्य चाहिँ घरको कुराहरू, सामान्य सल्लाहका कुराहरू अघि नै हाम्रो पवनजीले भनिसक्नुभयो। तपाईँहरूसँग अब यहाँ आउने बस्ने, यसो गर्नुहोस्, भोट दिनुहोस् भन्न नि आएको होइन। तपाईँहरूलाई अलिकति खट्नुहोस्, अलि लाग्नुहोस् होइन। सुधिर दाइले आफ्नै हातले सुरुवात गरेका कामहरू छन्, त्यसलाई पालिकामा मलाई जिम्मेवारी दिनुभएको छ, वार्डमा उहाँ हुनुहुन्छ, अनि प्रदेशमा सुधिर दाई, सँगमा नारायण सर भएर एउटा टिम मिल्यो भने हामीले विकास निर्माणका कामलाई अगाडि बढाउने कुरा सजिलो हुन्छ। सहजता बनाइदिनुहोस्, यो गर्छौँ ऊ गर्छौँ यसो भन्नै पर्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूका अनुहारले के भनेका छन्, अघि नै भन्नुहुन्छ हाम्रा तिनवटा माग छन् भने के भन्दा बाटो, बाटो र बाटो, यही बाटोको कुरा छ तपाईँहरूको पहिलो कुरा। सानातिना कुराहरू, पुल बन्दैछ, बिचको त्यहाँ छेड्न पर्ने विषय छ, माथि एउटा सिँचाइको कुराहरू छ, होइन। अब यो अलिकति हामीले चाहिँ व्यावसायिक हिसाबले एउटा फलफुलसँग केमा जोडेर व्यावसायिक हिसाबले जोड्न पर्ने छ, कति राम्रो छ यताको फलफुलको लागि सम्भावनाहरू, कागती, त्यो भुइँकटरहरू होइन, केरै कति राम्रो, केरा होइन यहाँको कति राम्रो, हामीले एउटा केरा खायो भने भातै खान नपर्ने अरे, अगाउने विषयको छ,
केरा हो यहाँको केरा।
बेलाउतीहरू हुन्छ।
बेलाउती छ होइन। ती विषयवस्तुहरूलाई जोडेर जाने कुरामा हामी कोही अनभिज्ञ छैन, हामीलाई भन्न पर्ने नि भएन, हामीले नबुझेको पनि भएन। त्यो भएको हुनाले अलिकति यहाँहरू लाग्ने कुरालाई विकासको हिसाबले सबै कुरालाई अगाडि बढाउन योग्य सक्षम व्यक्ति छ, यसलाई अगाडि बढाउन पर्छ भनेर सङ्ख्यात्मक हिसाबले आज जति उपस्थित हुनुहुन्छ यहाँहरूले सबैले यो सन्देश, यहाँ तपाईँहरू हो, यहाँको सुधिर पौडेल तपाईँहरू हो, तपाईँहरू आफू खट्ने हो, आफूले भन्ने हो, हामीले घर घरै गएर भोट दिनुहोस् भनेर नि हामीलाई हेरेर भन्दा नि हामीले तपाईँहरूलाई हेर्ने हो, तपाईँले हामीलाई हेरेर विश्वास गर्ने हो, तपाईँहरूलाई हेरेर आम समुदायले विश्वास गर्ने हो।
सम्पूर्ण नमस्कार है।
त्यसपछि अगुवा व्यक्तित्व हुनुहुन्छ, यहाँहरूका केही भनाइहरू, केही कुराहरू, केही गुनासाहरू, ती सबै विषयहरू भनियो नि अनुहार पढेर हामीले चाहिँ सबै कुरा बुझ्न सक्ने अवस्थाको हामी सबै भएको हुनाले धेरै कुरा नगरौँ। जति सङ्ख्यात्मक हिसाबले नभए नि हामीले गुणात्मक हिसाबले यो ठाउँलाई, यो अर्घौलीलाई नेतृत्व गर्न सक्ने एउटा समुदायको व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँले भोलिको दिनमा फेरि पनि प्रदेशमा सुधिर पौडेललाई, सङ्घमा नान मरासिनीलाई जिताउने कुरामा लाग्नुहोला। पालिका वार्डको तर्फबाट उहाँ हुनुहुन्छ, पालिकाको तर्फबाट तपाईँ हाम्रा सुख दुःखमा बस्ने खाने गर्ने, विकटलाई निकट बनाउन पर्छ भनेर तपाईँहरूको घरमा आएर एक रातभरि बसेर समीक्षा पनि गरेको, सरसल्लाह नि गरेको।
ल बस्नु भयो,
त्यसैले तपाईँहरूलाई फेरि पनि धेरै कुरा नभनिकन यो महाअभियानमा लाग्न आग्रह गर्दै मेरा भनाइ टुङ्ग्याउँछु।
है
धन्यवाद।
बोल्दैछु।
धन्यवाद। त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि मैले अघि नै धेरै कुराहरू राखिसकेँ,
नमस्कार। आदि कुरा बोस है
फेरि नि पुग्छ।
तसर्थ छोटकरीमा हाम्रो प्रदेश सभाका उम्मेदवार आदरणीय दाई सुधिर कुमार पौडेललाई आफ्नो भनाइ
हुन्छ। त्यो सबैलाई भाउजूलाई फुल लगाइदिनुहोस् बाबु,
ल बुवा,
राखिदिनु हुनको लागि म हार्दिक
फुल
ल
अनुरोध गर्दछु।
लगाइदिनुहोस्
ल ल
बुवाले फुल लगाइदिनुहुन्छ,
सबैलाई यिनीहरूलाई।
ल आशीर्वाद लाउनुहोस्।
आशीर्वाद दिनु बुवा,
म उम्मेदवार अहिले आशीर्वाद लाउनुहोस्।
आशीर्वाद दिनु पर्यो।
अस्ति नै यहीँ दिनुभएको थियो, लायो, तपाईँको ठ्याक्कै लाग्छ।
अदारेता मिर्चा सरस्वती, मेरो एउटा सरस्वती छ, पक्का आँटेको जाँदा पक्का पुग्छ। मैले आज एउटा कुरो भनौँ है, देवबहादुर यो हाई स्कुलमा बलबहादुर र यो देवबहादुरले कहीँ खाने विद्या ल्याउने होइन भनेर आएको। यहाँहरू त्यो कुरा बोल्छ है।
हजुर
अझ मैले बोलेको कुरो भगवान्ले पुऱ्याइन्छ।
ल
सबैलाई होला। हेर्नुहोस्, मिठो के भनेको छ भने सगिलो जलविद्या राजा राम सगिलो जलविद्या पण्डित सगिलो ततै यतै कन्या के ती
यताबाट पो त।
नबोल बोली फलाएर भन्ने गोल गर्छ। त्यसले यो 10 तला 200 तला गाडी गिरेको त्यो असरी आमाले 5 वर्ष विद्यालयमा जन्मेको
सबै यहाँ हाम्रो कुलप्रसाद तिवारी बुवादेखि सबैलाई यहाँ उपस्थित सबैलाई नमस्कार गरेँ। ल दिदीबहिनीहरू, मैले धेरै कुरा राख्नुपर्छ जस्तो लाग्दैन। मैले आदि खोला धेरै कुरा बोल्ने, यो गर्छु यो गर्छु भाषण गर्ने म धेरै पक्षमा पनि छैन। 5 वर्ष पहिला मैले यही चौरमा भोट मागेको, बुवाले आशीर्वाद पनि दिनुभएको, तपाईँहरूलाई साथी राखेर त्यति बेला बोलेका कुरा पुरा भयो कि भएनन्, सकिन्छ सकिन्न भन्ने थियो।
तर सापुताले गरे होला।
त्यो बोलेको भन्दा 100% बढी भयो भन्ने मेरो मूल्याङ्कन छ। तपाईँले त्यति बेला राखेको एउटै कुरा, यो बाटो अलि सहज बनाइदिनु पर्यो हजुर। आउँदा म पनि हिँडेरै आएको, त्यति बेला गाडी आएको होइन। हेर्नुहोस्, म चुनावमा आउँदा हिँडेरै आएको, मसित विश्व जी आइपुग्नु, विश्व जी पनि हिँडेरै आएको होइन लोक सर? खै लोक सर, हामी हिँडेरै आएको, हिँडेरै गएको, गाडी नआएको, गाडी माथि राखेर आएको।
हजुर मजा
आज कम्तीमा पनि सबैभन्दा सानो कार आउने स्थिति भएको छ। अब पछि त अब घाँटी हेरेर हात मिल्न पऱ्यो, भाडा कति छ आमाले त्यति पनि दिने हो। यो मात्रै गरेर नि भएन, अरू पनि गर्न पऱ्यो। कतिपय वडा कार्यालयहरू जाने बाटाहरूको हालत पहिला तपाईँहरूको बाटो जस्तै थियो। यही पञ्चमूल आउँदाखेरि कि अर्जुन चौपारी भएर यसरी आउनु पर्यो, कि स्याङ्गा भएर अर्जुन चौपारी, पुतली बजार अर्जुन चौपारी हुँदै आउनु पर्यो, कि यता अझ पर्वत गएर कार्किनेता भएर अर्जुन चौपारी हुँदै आउनु पर्यो। आज कम्तीमा पनि यो बर्खा पनि अब आदिखोला गाउँपालिकाबाट यो वडा कार्यालय आउनुको निम्ति सहज। अर्को वर्ष आउँदा त वडा कार्यालयसम्म सबै पिच हुन्छ होइन। त्यस्तै बाङसिङ 4 नम्बर वार्डमा जान पनि कि पर्वतको कुस्मो हुँदै आउनुपर्ने कि पुतली बजार हुने, अनि त्यसपछि के अरे फेदी खोला भएर जानुपर्ने थियो। अब प्रायोरिटीको हिसाबले हामीलाई सबैभन्दा पहिला वडा कार्यालय जोड्ने बाटाहरू परे। तपाईँ अध्यक्ष भएको यो बनाउनुहुन्थ्यो कि त्यो बनाउनुहुन्थ्यो, अर्को साथीहरूले सोधिदिनु, पहिला त त्यही बनाउनु पऱ्यो नि त। तिमीहरू ती बनाउन सुरु गरेपछि कता बनाउन सुरु गर्दै गर्दा अझ 4 नम्बर वार्डको कार्यालय जाने बाटो बनाउन सुरु गर्नुभन्दा पनि यो बाटोलाई प्रायोरिटी दिएर 2 करोडको काम गरेको छ। अलिकति स्तर उन्नति भएको छ। अब गर्दा अलिकति थोरै पैसाले हुन्छ, ठुलो पैसा भन्दा हामी यिनलाई अब यसलाई त मैले अब हिजो तपाईँहरू जाएर गएर तयारी गर्नुहोस्, अब सिधै मैले आइहाल्छु, ल जानुहोस् है।
त्यो जानु आइहाल्नुहुन्छ।
अब हिजो मैले अरगाउधी सहरदेखि हेरे हुन्थ्यो भने अब तपाईँहरूले अवश्य जिताउनुहुन्छ। त्यहाँ मैले त अर्जुन चौपरी बजारदेखि जोड्ने गर्नु पऱ्यो नि त। अब
हो पऱ्यो, हो थपियो थपियो सर, थपियो, हो थपियो।
दायित्व त थपिएन र, थपिएन र भन्नु, थपियो नि त। अब मैले हिजो के भन्दा अर्जुन चौपारी के अरे सहरे अरगाउधी के अरे पुणगाउँ सिरबारी भन्थेँ होला।
हजुर अँ
अब त के भन्नु पर्यो, अर्जुन चौपारी सहरे, भोलि अर्जुन चौपारीको अर्को खण्ड छ होइन, कम्तीमा पनि भन्दा छोटो रूपमा लिउँ भने होइन कि हल्ले अर्जुन चौपारी भन्नु पर्यो कि राङखोला सातो पसल भन्दै लिएर आउनु पर्यो, दुईटाले त मध्य त जोड्नु पर्यो नि त होइन।
अँ हो अँ हो अँ
नभए अर्जुन चौपारी सहरे अरगाउधी पञ्चमूल भन्नु परेन अब।
पऱ्यो सर, हो
अब यो म अब के के काम भएको छ थाहा छ तपाईँहरूको विद्यालयमा। अब कम्प्युटरको पनि व्यवस्था भएको छ, अब धेरै कुरा यो ग्राउन्ड खारिया छ, यहाँ सिँचाइको काम गरिया छ। कहिले कहिले रिसाउनु भयो होला, हाम्रो विष्णु दाई कति जानुभयो, ए होइन रिसाउनु भयो नि, एकचोटि रिसाउनु भनेर त्यो सिँचाइमा कुरो गर्दा रिसाउनु भयो नि त।
म यहीँ छु सर।
त्यो दिन रिसाउनु भयो, पछि बुझ्नुभयो, सुधिर ठिक रहेछ भन्नुभयो।
हो
अब पैसा त छुट्याइदिए, तपाईँहरूले सूचना ढिलो पाउनुभयो, असारमा गएर सम्झौता गरेर योजना रोकिन्छ अरे, होल्ड गरेर हुन्छ अरे भनेर असारको 12, 13 कति गतितिर जानुभएको थियो, कति गते 4-5 गते जानुभएको थियो,
7, 4, 5 मा
7 गते।
7
7 गते हो, 22 गते सिद्ध्याउनु पर्यो।
सिद्धाउनु पर्यो। अनि कति 2 लाख कि 3 लाख हालेको थिएँ होइन, 2.5 लाख हालेको थिएँ, 30,000 60,000 अनि 50को 15, 70 75
2.5 लाख हाल्नु भएको 70।
75 सिसो
हजार तपाईँहरूको पैसा हुन्थ्यो। सम्झौता गरेर त्यही 75,000को काम गरेर नि सक्नु हुन्थ्यो।
कहाँ सक्ने सर, उपाय छैन।
अनि के भन्नुभयो, होइन सर अर्को वर्ष गर्ने गरी सम्झौता गर्ने भने मैले भने त्यो जानुहोस्, फुरुक्क जानुहोस्, यो पैसा नि यहाँ जम्मा नगर्नुहोस्, सरकारको खाता हालेपछि फिर्ता हुन्न क्या, बुझ्नु पऱ्यो नि त हामीले, सरकारको खाता हालेपछि फिर्ता हुन्न, तपाईँ जानुहोस्।
अच्छा दिनु नसक्नु हुन्न। हो हो
अनि अब बरु सक्यो भने अर्को वर्ष गरौँला त, कहीँ गयो होइन छोड्नुहोस्। अहिले अलि चिया खाएर जानुहोस् भने अमिलो अमिलो हुनुभयो। पछि अब बुद्धि आएपछि अनि भाइले ठिकै भनेर त भन्नुभयो कि नत्र त बोल्नु थिएन होला नि त होइन। त्यो हो पनि
हो।
हो
होइन, हो नि। अब त्यति बेला तपाईँका बिजुलीका तारहरू कस्ता थिए हामी आउँदा होइन, कति परिवर्तन भयो, तपाईँको ट्रान्सफर्मर अपग्रेड भयो भन्नुहोस् त, अपग्रेड भयो, यहीँनिर छ नि त
भयो
यही
ट्रान्सफर्मर, पानी बत्ती गइहाल्थ्यो होला कुरा।
राइस कुकरमा भात पकाउनै पाइन्छ सर।
म त आधी खोलाभरि भन्छु, आजको 4.5 वर्ष पहिला, 5.5 वर्ष पहिला सबैले एनइएको होस् कि सामुदायिकको होस् 30 दिन हुन्छ, एनइएकोले 15 दिन बाल्थे विद्युत प्राधिकरणकोले, सामुदायिककोले 7 दिन बाल्थ्यो। हालत त्यस्तो थियो।
थियो
अझ कतिसम्म थियो, यताको लाइन त अर्कै हो तपाईँहरूको पाटाको, उताको पाटेको त उहाँ 85 बिजुली गयो भने फेरि खोला जान्थ्यो। नुवाकोटमा बिजुली गयो भने आधी खोला सबै अन्ध हुन्थ्यो, आधी खोला फेरि खोला, त्यसलाई पनि पार्टेसन गरियो। र यो यी सुधारहरू भएका छन्। अब अघि म त यो घर सल्लाह गर्न आएको है, यो घर सल्लाह हो मेरो। अलि पहिले किन आइनस् त नि, उम्मेदवार हुन्छु भन्दा पहिले आएका हुन्थ्यो नि त भन्न पनि सकिन्छ सकिन्छ होइन, त्यही पनि भइहाल्यो, अब टिकट ल्याइहाल्यो, पार्टीले पताइहाल्यो होइन। अब अहिले म उम्मेदवार भएको छु, अब दाजुभाइसित के के गरेर जित्ने हो यही सल्लाह गर्न आएको।
टिकट त लिएर आएँ, पहिला त भेटिनँ, अब पछि भयो नि भेटेर दाजुभाइसित भेटेर के के गरेर जित्ने हो। म हार्दा तपाईँहरू हार्ने हो। अब तपाईँहरू सबै सुधिर पौडेल हो, सबै नारायण मरासिनी हो। देखिन नभन्नु, नारायणका नि सहयोग छन् नि, पालिकाले गरे पनि उहाँका नि सहयोग होला नि, त्यो ठाउँमा हेर्न पऱ्यो नि सर, होइन? अब यहाँ मिन प्रसादको प्रदेशबाटको 50 लाख, 1 लाख 50 लाख होइन, 50 लाख पालिकाले 50 लाख पालिकाले 1.5 करोड हालेर 2 करोडको पैसाको हामीले बाटो गरेको। नारायणजीले सङ्घको समपूर्वक अन्तर्व्यवस्था गरिदिएको कारणले प्रायोरिटीमा हामीले यता सेकेन्ड ल्याएको हो नि त, त्यो पनि इन्टरचेन्ज हुन्छ नि त, होइन? नारायणजीको पनि छ भूमिका, होइन, मिलेरै आएको सहयोगमै हामी सल्लाहले गरे हो, होइन?
मिलेर आएको, उहाँ नआउनु भएको, उहाँको मन आइथ्यो क्या।
उहाँको के भयो भने उहाँको ठुलो ठाउँ भयो, 52वटा वडा भए, होइन? मेरा 6वटा वडा भए, मिन्जीका 23वटा वडा भए, फरक यति हो। अब पवनजीको यही वडा हो, लोकप्रसादको यही वडा हो, होइन? अब म हुन त लोकप्रसाद भन्नु पर्यो त, लोकप्रसादलाई जति भेट्नुहुन्थ्यो, लोकप्रसाद भन्दा अझ जुम्लालाई भेट्नुभयो होला। लोकप्रसादजी अलिअलि बुढो मान्छे, यिनीहरूलाई अलिक गाह्रो गाह्रो मान्ने, कोही स्कुल पनि नजिक, घर पनि नजिक, यतो 30-35 वर्ष नजिकै पढाएको। ए जुम्लाले जाऊ न भनेपछि जुम्लाले आउँथ्यो, ऊ वार्ड चाहिँ फेरि नजिक यहीँ तपाईँहरूकै टोलको पनि परे, हिजोको एउटै वार्ड पनि पऱ्यो नि त जुम्लालको, होइन? जुम्लालाई भेट्ने भन्दा लोकसरलाई भेट्ने त्यति गाह्रो थियो, लोकसरलाई भन्दा मलाई गाह्रो थियो, मलाई भन्दा मिन प्रसादलाई गाह्रो भयो, मिन प्रसादलाई नारायणलाई गाह्रो भयो। कुरो यति यसरी बुझ्यौँ, नगरेको होइन। अब म के भन्छु भने तपाईँहरूले, मैले यहाँ आउनु पर्ने थिएन, यहाँ आउनु पर्ने थिएन। तपाईँहरूले यहाँ अब हिजो अस्ति बाहिर भोट हालेका साथीभाइहरूलाई पनि आफ्नै घरको हो, आफ्नै पालिकाको हो, आफ्नै घरको मान्छेलाई सहयोग गरौँ भनेर कन्भिन्स गरिदिनुहोस्, होइन? सम्झिया छ भनिदिनुहोस्। अब हाम्रै छोरो हो, हाम्रै भाइ हो, हाम्रै भतिजो, नातापाता जोड्दै जाने भने कहाँ कहाँ को को जोडिन्छ, हामी जोडिन्छौँ, हामी नातापाता छौँ। तपाईँको सुखमा म हाँस्ने हो, मेरो सुखमा तपाईँहरू हाँस्ने हो, तपाईँको दुःखमा म रुने हो, मेरो दुःखमा तपाईँहरू रुने हो। अब हाम्रो चाडबाड पनि लाग्छ, तिहारको पनि शुभकामना व्यक्त गर्छु। र चाडबाडमा आउने दिदीबहिनीहरूलाई, भान्जाभान्जीहरूलाई, अब हाम्रा जाने चेलीहरूलाई, माइत जाने चेलीहरूलाई पनि अहिले हाम्रो टोलमा हाम्रो गाउँको हाम्रो भाइ, हाम्रो छोरो, हाम्रो भतिजो उम्मेदवार भएको छ, भोट हालिदिन पर्यो भनेर हाम्रा पनि मावली होलान्, ससुराली होलान्, दिदीहरू छन्, फुपूहरू छन्, हाम्रा अनेकन इष्टमित्रहरू अन्त पनि छन्, तिनलाई सहित भोट मागिदिनुहुन्छ, म यो सुधिर पौडेल भनेर मागिदिनुहुन्छ भन्ने इच्छा र अपेक्षासहित यही इच्छा लिएर, आकाङ्क्षा लिएर हजुरहरूसित भेट्न आएको। कमण्डल भर्ने नभर्ने, बुढो भर्ने नभर्ने त सम्मान गर्नुभयो, माला लाउनु भएको छ, बधाई दिनुभएको छ।
भरिन्छ भरिन्छ भरिन्छ।
यो बधाई दिएको कुरा होइन, यो शुभकामना दिएको कुरा, मैले शुभकामना दिएँ भने त मैले पुरा गर्नु पऱ्यो नि त। तपाईँले शुभकामना दिनुभएको छ सबैले, मैले त ग्रहण गरेँ, मक्ख परेर बसिरहेको छु।
हाम्रो यहाँ 20 घर छन् भनेपछि म यहाँको
हेर्नुहोस्
यो त अब अँध्यारोमा आएको देखिनँ।
मान्छेलाई यो कुन पार्टीमा छ यहाँ मलाई थाहा छ।
हजुर,
हजुरले आँटेका कुरा भगवान् शङ्कर महाकालले पुर्याउँछन्।
4-5 पार्टी छ यहीँ गाउँमा पनि।
हजुरले के गर्नुहोस् भने ओ अयम हिरण्य चामुण्डा त्यसले जे आँट्दै पुग्छ
मुख्य त छ भने हामी गाउँको भएकोले
ल ल ल, हस् हस्,
है।
हो, त्यसको हुनाले
ल सूर्य चिन्ह भोट हाल्नु पऱ्यो।
हातले हाल्ने उज्यालै हुनेछ,
ल हो, उज्यालै हुन्छ।
त्यो नाली उज्यालै भन्नु।
ऊ उसले लियो दाह्रीवाला केटा।
अहिले मैले दिने हो,
हजुरको
हजुरको भोट मैले दिने हो अहिले।
यता उ गरौँ।
विक्रम दाईलाई सम्झाइदिनु।
मान्दैन।
मैले यही कुरा सरले के भन्न खोज्नु भएको थियो सर?
मैले भन्न खोजेँ यहाँ हाम्रो
मैले बोलेको
ल बुवा,
18-20 घर छन्।
सुन्नुहोस्, मैले बोलेको कुरो पुगेन भने धेर होला,
हाम्रो यहाँ उपल्लो भेगमा
बुढो गाउँमा
दुई चार पार्टी यहाँ छन्, यहाँ भएका मान्छेलाई थाहा छ।
हामीलाई मैले हानिदिन्छु कुरो बुझ्नुहोस् है।
त्यो सबैको सल्लाह अहिले के छ भने यसलाई केही चाहियो हो भनेर पनि लेखेरै दिने भने भन्ने कुरो आज आउँछ।
मन्दिरलाई मन्दिरलाई
एकचोटि हामी उहाँ गएका पनि थियौँ तपाईँको
ए ल सुन्नुहोस्, हजुर बाहिर हुनुहुन्थ्यो,
म थिएँ, हामी गएका, म हजुरलाई भेटेको
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूको मैले अहिलेसम्म तपाईँलाई यो यहाँको भेला कहिल्यै देखिनँ, आज देख्दैछु।
मलाई
ठिकै हो, ठिकै हो,
हो सरलाई थाहा छ।
हजुर बाहिर जाइरहनु त
हिजो 7 वर्ष भयो म यहाँ घर
होइन, यहीँ छन्, यहीँ छन्, यहीँ बस्नु।
भए पनि मैले यही बेलामा सुन्नुहोस् सुन्नुहोस्,
यहीँ आएर यो बुटो सुन्नुहोस् न, तपाईँलाई यो बुटो बचाउनु पर्यो भनेको हो, यहाँ छ
ल ल म गएँ है।
मैले
यो बुटो काट्न लागेको थियो, दाउरा काट्न लागेको, तपाईँ आउँदा नै यहाँ
सुन्नुहोस्, हजुरले
ल ल
भनेपछि कसरी देख्नु
मलाई सम्झाउनु भयो,
ल सुन्नुहोस्,
भयो?
आँटेको कुरा भगवान्ले पुर्याउँछ।
यो लेखेर दिएर चुनावमा लेखेर दिएर हुनेवाला छैन, अरू पार्टीले अरू उम्मेदवारले लेखेर दिन्छन्। मसित अपेक्षा मसित सुन्नुहोस्, मसित अपेक्षा नगर्नुहोस्, किन एउटा चुनावको आचार है तपाईँले लेखेर ल्याउनुहोस् भनेर भन्नुभएको छ भनेर भने।
त्यसो त्यो कुरो हो, तपाईँलाई लेखेर दिने भनेको छैन नि त, होइन
ल सुन्नु, म त प्रश्न भन्छु।
हामीले लेखेर दिने भन्ने कुरो हो क्या, तपाईँलाई त्यहाँ लेखेर दिने।
ए ल ठिक छ, हजुर त मुखै गरेर भयो नि त, मलाई के भयो त, मुखै गरेर भयो नि त। म त के हो भने
तपाईँले लेखेर ल म गरिदिन्छु त्यहाँ भनेर तपाईँले भन्ने होइन क्या।
होइन, मैले मेरो बुझाइ त्यो भयो।
हाम्रो
ल सुन्नुहोस्, यता सुन्नुहोस्, म के हो भने एउटा उखान छ नि, टाढाको आरनभन्दा नजिकको आँसु उदाउनु ढुङ्गो हो कि।
अहिले आउँदै होला।
म त्यही नजिकको तपाईँहरूको आँसु उदाउनु है।
हो त नि, त्यो त हो, होइन त मैले भनेको छैन।
अब यसलाई सुन्नुहोस्, बोल्न पर्दैन। मैले आजभन्दा 2 वर्ष पहिला, 2 वर्ष होइन, 2 वर्ष पहिला यहीँ भेला गर्दा प्रेम दाई पनि हुनुहुन्थ्यो।
त्यसै चाहिँ
प्रेम दाईले के भन्दा, म बोलेको केटा तैँले एउटा पुरा गरिदिनुहोस् भन्नुभयो। फेरि यही ठाउँ हो, फर्किन यता फर्किएका थियौँ, जनता यता फर्किएको थियो, आज यसो आज यता फर्कियो।
यो त
त्यो पूर्ण गाउँमा तँलाई गोपालले थरमा पूर्ण गाउँमा, पूर्ण गाउँ गोपाल थरमा बाटो लाने भनेर मैले बोलेको, भोट हाले त्यहाँका दाजुभाइले।
गोपालले धर्म बाटो
आज 3 वर्ष भयो तैँले जितेको, तैँले मलाई मुख त्यहाँ जान सक्ने मेरो दाजुभाइसित कुरा गर्ने वातावरण बनाइदिनुहोस् भन्नुभयो। मलाई थाहै थिएन दाइले के के कहाँ कहाँ के के बोल्नु भएको थियो। ए दाइ मलाई थाहा छैन, सोरी माफ माग्छु, यहाँ स्कुलको प्राङ्गणमा छौँ, सरस्वती मन्दिरको अगाडि, तपाईँ बोलेको कुरा लेखेर ल्याउनुहोस् न, होइन दाइ? फुन्दान दाइ हो कि होइन? अनि त्यसपछि ल त्यो बाटो त्यहाँ लाने भनेपछि अब त्यहाँका भाइहरू पनि थिए दुईजना,
रकम छुट्याइयो। ए उहाँको बजेट त तपाईँहरू पार्नुभएको, अब जग्गाको आफूले लिनै सक्दैनन् भने त तपाईँको कमी भएन त।
सुन्नु न। अनि त्यसपछि 2-3 जना भाइहरू पनि थिए। ल अहिले यो बिचको बेला अन्तिम अन्तिम बेला भएको छ, तपाईँहरूलाई 2.5 लाख रुपियाँ म निर्णय गर्छु। लोक सर तपाईँले भोलि नै समिति बनाएर पठाउनुहोस् भने। अनि जग्गा, तर भाइहरूले के भने जग्गाको कुरा आउनु पर्छ, 1-2 दिन गरौँ।
जग्गा निकाल्न तयार रहनु सकेनन्।
बाबु मैले मान्छे चिन्दिनँ, मान्छे चिनेको भए म पनि कुरा गर्थेँ होला, मसित जग्गाको अपेक्षा मिलाइदिने अपेक्षा नगर्नुहोस्, जग्गा मिलाएर आउनु, पालिकाले गरिदिने राज्यले गरिदिने केही होइन र सर।
त्यो बजेट दिनुभएको मिलेको जग्गा मिलेन।
त्यो अब अहिले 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 जग्गा मिल्यो, अनि हजुरले कुन बाटो भनेको त नि?
उहाँले मन्दिरलाई के गर्ने भनेको
मन्दिरलाई त तपाईँहरूसित कुरा भएको छैन। अघि आउँदै गर्दा नि हाम्रो ऊ अध्यक्षज्यूसित, हाम्रो पालिकाको अध्यक्षज्यूसित हामी त्यही कुरा गर्दै आएको थियौँ। मैले अलि पहिले मै हुँदा भूपेन्द्रजीले भन्नुभएको थियो मन्दिरलाई है,
झरेर पनि हेरेर आयो,
हामी त वहीँ गएका पालिकामा
होइन मैले
उहाँहरू पनि जानुभएको।
जानुभयो।
पछि पछि अहिले अब यो चुनावको मुखमा अनेकन एजेन्डा भन्छन्, अहिले नगरौँ, पछि तपाईँको हुन्छ भनेपछि। अनि भूपेन्द्र त्यहाँ भनेको सम्झिनु भएको छ।
भूपेन्द्र त बिगारे जस्तै छ त्यो, नपरेको छैन नि त,
मसित अलि धेरै भनेको कारणले होइन, तपाईँहरू अब त्यति बेला त को को जानुभएको थियो। अझ मैले के भने भनेदेखि यो पार्टी एमाले जित्छ, म अब हाम्रै पार्टीकै होइन, अब उम्मेदवार त फिक्स भएको छैन, जे भने म बोलेँ लेखेर राख, यो हिउँदमा काम हुन्छ, अब आउने हिउँदमा काम हुन्छ भनेको अघि आउँदै पनि भनेको छु। ऊ अध्यक्षज्यू भन्नुहुन्छ
बोलिएछ त्यो विषय
मङ्सिरको, अहिले त आचार संहिता ला बिचरा अध्यक्षज्यूलाई पनि निर्णय गरेर पैसा छुट्याइदियो भन्ने गाह्रो छ होइन। मङ्सिरको 4 गते चुनाव हो, मङ्सिरको 20 भित्र पवन उपभोक्ता समिति
हजुर यहीँ छ।
गठन बनाएर
बनाएर, उपभोक्ता समिति बनाएर विशाललाई भनेर एस्टिमेट गरेर सम्झौता गरेर मङ्सिरको 20 भित्र जाने भयो। अध्यक्ष र वार्ड अध्यक्ष आएर बोलेको छु होइन।
बोलिएछ, आउनुहोस्।
पिपलको बुट मुनि, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता पर्दैन क्या, मलाई थाहा छ त।
होइन, त्यो यसमा केही पाइन्छ भने हामी लेखेर दिन्छौँ भन्ने कुरो हो क्या, तपाईँले लेखेर ल्याउनुहोस् भनेको त होइन।
अनि म सुन्नुहोस्, ए अब यहाँ बर पिपल दुईटा हाम्रा अध्यक्ष र वार्ड अध्यक्ष बर पिपल, बर पिपलको बुट मुनि बसेर बोलेको छु।
त्यो पाइयो अब।
ल
ल मङ्सिरको 20 गते अब के लेख्नु पर्यो त्यहाँ? के तपाईँ मलाई यहाँका योजना मलाई सम्झाइदिनुहोस्,
परेन लेख्ने भिडियो
यहाँ भिडियो छ कि
अहिले लेखेर दिनु पर्दैन।
अन भिडियो हेरेर राख्नु त, भिडियो हेरेर
भिडियो सक्यो।
भिडियो छ होइन, मङ्सिरको 20 गते।
पत्रकार सहित छ त।
ल बोलेपछि त्यही कुरो हेरेर हामी हजुर।
ल अर्को यहाँ तपाईँले भन्नुभएको थियो, म त एकदम लागेको बृहत अरगाउधी सिँचाइ, बृहत अरगाउधी सिँचाइ लाएँ। उहाँ छरछरे सिँचाइ छ, अर्को यतापट्टि के सिँचाइ अरे खरखरे
खरखरीको अनि श्रीनारायणको छ,
सिरिन्डाँडा छ। अब यो गण्डकी प्रदेश सरकार पृथ्वी सुब्बाको भइरहेको भए है यो बृहत अरगाउधी सिँचाइ पुरा हुन्थ्यो, पुरा त हुन्थेन, सर्वे भएर काम हुन्थ्यो, सर्वे भएर काम हुन्थ्यो।
अब प्रदेश सरकार हट्यो, आफूले भन्ने ठाउँमा नै हट्यो। हटेपछि अब अलि धेरै कराउँदा कराउँदै त्यो एउटा एक नम्बरमा लेखाएर त्यो परिहाल्यो होइन, अलिक पाइप लाइनमा थियो। अब पछि आएको यो पछि थाहा भएको कारणले यो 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 बृहत अरगाउधी सिँचाइ गर्ने भनेर यहाँको अब हामी यही गफ हुँदा बृहत अरगाउधी सिँचाइ होइन त नि, होइन, यताबाट कि यताबाट कताबाट पानी ल्याउने भन्ने उताबाट लिएर आएपछि यो अरगाउधीको सबै फाट्ला हुने गरी बृहत अरगाउधी सिँचाइ यो गर्नुपर्छ भन्ने मेरो दिमागमा तपाईँहरूले नभन्दा हुन्छ, कसका जग्गा पर्छ थाहा छैन है मलाई, होइन, यो फाँट हेरेर यो जग्गा हेरेर गरे हो। अब यी यस्ता मलाई धेरै कुराहरू यहाँका यता एउटा कुलो यताबाट छ तपाईँहरूको, फेरि यताबाट के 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 कुलो यहाँ बिचमा छ एउटा कुलो तपाईँहरूको होइन। अब यही छन्। अब तपाईँहरूको यताबाट जान त्यहाँ तल गाह्रो भयो। अब के अरे उसमा तम्खुबारी र तपाईँहरूको तलका साथी दाजुभाइहरूको सम्बन्ध पनि छ। त्यहाँ झोलुङ्गे एउटा पुल बन्दैछ, माथिपट्टि तपाईँहरूकै खेत छ माथिपट्टि। हामीले पहिलो दोस्रो वर्ष त्यसलाई मर्मत गरियो त्यो खोलामा होइन, पुल ओडारेको पुल मर्मत गरियो होइन। उतापट्टि राम्रो नयाँ पुल बन्दैछ, यति बेला बन्न सुरु हुन्थ्यो। अब हाम्रो त्यो स्टिल पार्ट आउन अलिक ढिलो भयो होइन, भन्दैछु क्या म,
आइसक्यो धानले गर्दा।
सम्बन्ध आइसक्यो।
स्टिल पार्ट आउन ढिलो भयो। अनि त्यसपछि अलि चुनाव पनि ला, अनि बर्खा पनि ला, अनि जनताले खेत रोप्थे।
हो।
त्यो यसो मुखी पूजा अहिले लगाएर जगेर हाल्यो, त्यो जीव खन्दाखेरि त्यो पाप लाग्छ कि भनेर बरु कार्तिका गरौँला। मेरो कुरा त यो चुनाव, यो विश्वजीको ऊहरूको चुनावभन्दा अगाडि शिलान्यास गर्छु भन्ने हो। कहिले कहिले मैले भनेको नि हुँदो रहेछ क्या। अब यही छन्। अब तपाईँहरूले जान्नु भएको छ, तपाईँहरू सबै उम्मेदवार हो, तपाईँहरूले सहयोग गर्नुहोस्। यसैको निम्ति म अनुरोध गर्दै बिदा हुन्छु। अब तपाईँहरूप्रति तपाईँहरूले भोट हाल्नुहुन्न भन्ने होइन, तपाईँहरूले अरूलाई पनि भोट मागिदिनु पर्यो, म सुधिर पौडेल हुँ भनेर हिँडिदिनु पर्यो भन्ने इच्छा आकाङ्क्षासहित म बिदा भएँ।
धन्यवाद आदरणीय।
तपाईँले एउटा मन्दिर भन्नुभयो, अर्को के भन्नु खोज्नु भएको थियो?
मैले त भनेकै मन्दिर हो,
मन्दिरको कुरो भइसक्यो। फेरि 20 गते 21 गते नआउने, 23 24तिर हामी आउँदा क्यारिस भन्ने कुरो होइन, सम्झेर आउनु होला। हामी बिर्सन सक्छौँ, हाम्रा धेरै हुन्छन् काम, बिर्सन सक्छौँ, सम्झेर तपाईँ आउनु होला।
2 लाख रुपियाँ ल सुन्नुहोस्, यता सुन्नुहोस्, 2 लाख रुपियाँ, 2 लाख रुपियाँ तपाईँको मन्दिरलाई हुन्छ। 2 लाख भएपछि मन्दिरलाई के गर्नु पर्यो? तपाईँहरूले 2 लाख लिएर आउनु पर्यो पालिकाको नियममा। 4 लाखको काम गर्ने। ल
धन्यवाद।
अहिले
उहाँले
पहन, अब अहिले त के छ, आचार संहिता ला, उहाँहरूको कार्यपालिकाले अहिले त निर्णय भएको छैन, निर्णय त विधि प्रक्रियामा त जानु पर्यो नि त। त्यो जिते पनि हुन्छ, नजिते पनि हुन्छ। ल
हामी छँदैछौँ, ढुक्क हुनु, जित्नुहुन्छ नजिते हामी त जितेका छँदैछौँ, केपी भयो होइन, कुरै नगर्नु न।
मैले भने बर्खा आएर जिताउनु तपाईँहरूले हो, जिताउनु तपाईँहरूले हो, जिताउनु लाग्नु।
अरबकै कुरा भए हुन्थ्यो, त्यो जब लाखको कुरा, जितेका हामी छौँ, ढुक्क हुनु।
अरू विकास गर्ने जिताउनु पर्यो के रे, के यहाँ
धन्यवाद।
उठेकालाई जिताउनु पर्यो, जितेकाले जितिसके।
अर्को महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ आदरणीय कमरेड सुधीर कुमार पौडेलज्यूले।
होइन, मैले त उहाँलाई भनेको हुँ, लो आँधी खोलाको डोलपाली आयो भनेर उहाँ रिसाउनु पनि भयो।
विशेष गरी आज उहाँले प्रश्न पारिसक्नु भएको छ।
टाढा भयो भनेर डोलपाली भन्ने, मेरो आत्मा त्यहीँ छ कि सहरेबाट गर्छु कि डहरेबाट विकास गर्छु भन्नुभएको, सुरुवात गर्छु भन्नुभएको।
हुन्छ, बिदा भयो है, हामी फेरि उतै स्याङ्जा पुग्नु छ।
आजको कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको पनि जानकारी गर्दै अब समय पनि घर्किसकेको छ, हामी आफ्नो ठाउँमा फर्किनु पर्नेछ। तसर्थ अबको मङ्सिर 4 गतेको निर्वाचनमा उम्मेदवार म नै हो, सुधिर कुमार पौडेल म नै हो भन्ने हिसाबले एउटा विकासवादी व्यक्तिलाई उहाँलाई जिताउनु पर्छ भन्ने एउटा मनसायले सबै उपस्थित जनसमुदायहरू त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने एउटा विश्वासका साथ आज यो एउटा औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
हामी गयौँ है।
20 गते शनिबार नै छैन।